अहिले त झन् किवी त पुरा फलेको रहेछ।
यता आऊ, यहाँ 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 लिम्बू यहाँ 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 छिटो यहाँ। गुड।
हेर्नुहोस् है, म चाहिँ शोभा बहिनीकोमा आएर चाहिँ यहाँ भिडियो गर्दैछु। यो जेरेनियमहरू चाहिँ यति दामी दामी कलेक्सन गरेको रहेछ बहिनीले चाहिँ। अब चाहिँ माथि टेरेसमा चाहिँ दामी हुनेछ। यहाँ हेर्नुहोस् यो। गुड मर्निङ, नमस्ते सेवान्ने सेवारो यहाँहरू सबैलाई। आज फेरि छुट्टीको दिन, यस्तो घाम चर्किरहेको छ। अब यो घाम चाहिँ कहिलेसम्म लाग्ने हो, यति टन्टलापुर हो। अनि सबैलाई अहिले चाहिँ यो घामले चाहिँ पोलेर चाहिँ एकदम टेन्सन बनाइरहेको छ है। पानी पर्नेको नाम निशान छैन। कुन दिन चाहिँ अब पहिरै चल्ने पर्छ होला पानी। र म चाहिँ टेरेसमा है, आज चाहिँ छुट्टी सेकेन्ड स्याटरडे, त्यही भएर चाहिँ म ढिलो ढिलो निस्केको ओछ्यानबाट चाहिँ उठ्नु चाहिँ अघि उठेर र टेरेस घुम्दै यहाँ भिडियो गर्दै तपाईँहरूलाई यसो तपाईँहरूसँग गफ गर्दै यहाँ आएको। यहाँ हेर्नुहोस् मेरो इस्कुस है, अस्ति 6 तारिक 1 महिना पुगेर चाहिँ यति आयो, यत्रो यत्रो भएको छ है। यही माथि माथि यस्तो राम्रो आउँदैछ है। अब अलिक 1-1.5 महिनामा त चिचिला पनि लाग्छ जस्तो छ। यहाँ तमर्के पनि छ है, सर्दै रहेछ घाम। अन्त कस्तो छ टन्टलापुर हो। यहाँ काँक्राको यो चाहिँ बेला न बेला लागेको चिचिला होला, यो छ। यहाँ पनि टेरेसमा पनि फल्दैछ सिमी। कोरोना आउँदैछ अरे फेरि भन्छ हो। घाम लगाइ यस्तो छ। यो अम्बक चाहिँ अब योपालि चाहिँ फलेको तपाईँहरूलाई मजाले देखाउनु पर्नेछ जुम गरी गरी हो। यति दामी मिठो अम्बक छ यो चाहिँ। र डल्ले खोर्सानी हेर्नुहोस् एकदमै राम्रो आएको छ अहिले। र तपाईँहरूको दिन शुभ रहोस्, शुभ बितोस् भन्दै आजको दिन शुभ दिन एकदमै सफल बनोस् भन्दै यो भिडियो चाहिँ यतिमै राख्छु। र आज दिनभरि के के गर्नेछु सो तपाईँहरूलाई देखाउने छु। सो अहिलेलाई राखेको, बाई बाई। यहाँ चाहिँ प्यान्थुको बच्चाहरू दुईटा है, आमाको दुध चुस्दै सुतिरहेछ। गरम भएछ यिनीहरूलाई पनि शीतलमा। आज चाहिँ म यो छानामा टेरेसमा चाहिँ जस्तै घाम लागे पनि है ज्यान दिएर भए पनि काम गरौँ भन्दैछु। नभए चाहिँ यत्रो दिन चाहिँ घामले गर्दाखेरि यो टेरेसमा आउनु सकेको थिइनँ है। आज चाहिँ गर्नु पऱ्यो भन्दैछु। अब के के गर्छु है तपाईँहरूलाई देखाउने छु। यहाँ चित्र पनि ल्याइरहेको छु है। अब यहाँ माथि चाहिँ छाता, अब मेरो चाहिँ रातो छाता छ हो, त्यही भएर चाहिँ रातो चाहिँ झन् घाममा गरममा चाहिँ एकदमै झन् गरम देख्छ होला भनेर चाहिँ यो अनुरागको छाता चाहिँ लिएर चाहिँ यहाँ टाँगेको छु है। अब यो क्यामेरालाई चाहिँ यही छाताको मुनि राखेर म चाहिँ काम गर्ने हो। क्यामेरा घुमाउँदै हेर्दै गर्नुहोस् होला म के के गर्छु आज। पानीहरू बोतलमा हालेर ल्याइसकेको छु, किनभने यति चर्को घाम छ हो। यो टेरेसमा चढ्ने आँट आएको थिएन, आज चाहिँ जेसुकै होस् भनेर चाहिँ आएको। जति गरम हुन्छ होस्, जति घामले डर्छ डरोस् भनेर चाहिँ पसेको है। हेरौँ अब के के गर्नु सकिन्छ। दिन त धुम्मिँदैछ, पानी आउला जस्तो त हुँदैछ। यो चाहिँ मैले किन ल्याएको भनेर चाहिँ अब यो तपाईँहरूलाई म गरेर देखाउँछु है। म चाहिँ यहाँ मल ओसार्दैछु। मल भन्दा पनि तलको त्यो ठुलो ड्रम जुन चाहिँ रमभेडा पाकिरहेको थियो नि, त्यो ड्रम पनि यहाँ ल्याउँ भनेर त्यहाँको मल चाहिँ उयो प्लास्टिकमा ल्याउँदै हाल्दैछु। यो हो हत्तु भयो 11 बकेट, यो बकेटको 11 बकेट पछाडिसकेँ है। अझ आधी छ, आधीमा अलिक कम्ती होला। धेरै दिन भयो काम नगरेको फेरि है। अलिक जिउ बोधो हुँदो रहेछ काम नगर्दा नि, काम गर्दा हल्का हुन्छ हो। आजकल स्कुलमा खुवाइ पनि यति दामी दामी हुन्छ हो। आजकल त के अब देन्ताम स्कुल गएकोदेखि त भोकै हुने त कुरै आएन हो। कोही बेला स्पेसल हुन्छ खाना खुवाइ त्यस्तो छ। अनि यहाँ काम गर्नु अब घामले बेलुका इक्जाममा त अलिक छिटै छुट्टी हुन्छ, आएर काम गरौँ भने आँट आउँदैन। यहाँ टेरेस चढ्ने आँट आउँदैन हो गरमले। आज चाहिँ फेरि काम गर्नु थालेपछि चाहिँ त्यो उयो भइहाल्छ, थाल्नु मात्रै साह्रो। या हो, आज चाहिँ पानी आउनु थाल्यो है, कत्रो आउने हो है। म चाहिँ अब यसलाई छोपछाप पारेर चाहिँ मैले एउटा बिरुवा लिइरहेको छु, त्यो रोप्नु पर्यो। 12 बकेट चाहिँ ओसारेँ है। यहाँ चाहिँ अब सिमीको बोराहरू सारेर चाहिँ यहाँ चाहिँ म चाहिँ यो रोप्ने ठाउँ बनाउनु पर्ने छ। उनी एकछिन आउँ नानी हो, यिनीहरू पढ्दैछ, इक्जाम छ कि, यिनीहरूलाई डिस्टर्ब नगरेको। घरिघरि त अब चाहिन्छ, एक्लै सक्दिनँ हो। पानी आउँछ है भनेको त खै त।
हेर्नुहोस् है पसिना, आज काम गरेको हल्का भइरहेछ जिउ। माथि शोभा बहिनीको पनि प्लास्टिक लाउँदैछ, सेट उयो फुलको लागि बनाएको रहेछ। जेरेनियमहरू निकै फुलेको देख्दैछु तल तल हो। यो त रोड छेउमा दामी हुन्छ नि। अब अहिले भरै गएर चाहिँ त्यहाँबाट उँधोको भिडियो गर्नु पर्यो। प्लास्टिक बनाउँदैछ हाम्रो एरोन होला काम गर्ने। हेर्नुहोस् है मेरो बिही चाहिँ निकै दामी आयो, ढ्याङ दामी आएको छ है, आउँदैछ। यहाँ मैले चाहिँ 6वटा टोड्का खनेँ, त्यस्तो गहिरो गहिरो चाहिँ खनिनँ हो, यतिकोमा हुन्छ होला भन्दैछु, त्यस्तो ठुल्ठुलो त छैन। 6वटा 8वटा छ जम्मा बिरुवा चाहिँ, 6वटा खने हो। अब दुईवटा चाहिँ कहाँ रोप्नुपर्ने हो। हेर्नुहोस् है सबैजनाले पानी आयो, एकदम खुसीको कुरा। कति दिन बादमा पानी पर्दाखेरि चाहिँ हेर्नुहोस् सबैले सास फेरे जस्तो लाग्यो। मैले उयो पनि बिरुवा पनि रोपेँ, के रोपेँ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु ल। अब चाहिँ मजाले सर्छ होला। यहाँ हेर्नुहोस् म चाहिँ भिजेर है, अब नुहाउने हो, नुहाउने भनेर भिजेको। अहिले हेर्नुहोस्, यहाँ हेर्नुहोस् मैले चाहिँ यो रोपेको, अस्ति 3टा रोपेको है, घाम लागेर सुक्यो, तर पनि त्यो मुनि त उयो पात चाहिँ सुक्यो। यहाँ अहिले चाहिँ मैले चाहिँ यो एउटा, दुईवटा, तिनवटा, चारवटा है, पाँचवटा, छवटा रोपेँ, छवटा रोपेँ। अब यो चाहिँ हुर्किँदाखेरि ठुल्ठुलो है, यस्तो ठुलो पनि हुँदैन, दामी देख्छ नि त घर छेउमा, सेड पनि हुन्छ, शीतल पनि हुने। अनि यो पछि होमस्टे बनिँदैछ, त्यसको लागि चाहिँ मैले यो आफ्नै माथि आफ्नै बारीबाट उचालेर ल्याएको, माथिल्लो बारीबाट। हेर्नुहोस् है पानी आयो, मजा म पनि शीतल भयो। निकै त काम गर्नु पाएँ। अब नुहाइँदै गर्छु, माथि शोभा बहिनीकोमा जानु पऱ्यो भनेर सोचेको थिएँ है। माथि बहिनीकोमा पनि फुलहरू के के हेर्दै लडेँ अरे सुन्यो हो, शोभा बहिनी चाहिँ लडेको छ अरे। अघि बिहान फोन गर्दाखेरि बिचरा, अनि हेर्दै जानु पऱ्यो भनेको चाहिँ पानी आयो। अब अहिले एकछिनमा रह्यो भने चाहिँ जान्छु है, नभए भोलितिर जान पनि भयो। भोलि म चाहिँ माथि नुहाइँदै गरेर चिया खाएर चाहिँ शोभा बहिनीकोमा जाँदैछु। पानी रह्यो हो, यताबाट घुमेर जानु पऱ्यो भिडियो गर्दै नै। हाम्रो मदनले कोपी, यति बेला कोपी निस्केछ। भाइ गाडी धुनु हुँदैन, तपाईँ तिमीमा बस्नुहुन्छ क्या बिन? ए हजुर,
नातिनीहरू जाने होला।
नातिनी भन्दा पनि मरौमा जानु छ कि अन्त होइन। हालेको थिएँ यहाँ पिरा बुन्नु हुँदो रहेछ यहाँ हाम्रो बुवाले, देखाइदिनुहोस् त।
मेरो चाहिँ डालो छ हौ बुन्नु।
खोइ त प्लास्टिकको यो त्यही यो खेर जाँदैन नि है,
हजुर।
हजुर, खेर जाँदैन नि,
काम पनि लाग्ने,
काम लगाइदिएको नि प्लास्टिकले।
काम पनि लाग्ने होइन, मैला पनि नहुने। हेर्नु लु मलाई अघिदेखि के खेलाउँदैछ भन्छु हो, हेर्दै गरेको छुइनँ।
खसा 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 गरेर है।
टाइम पास नि यसो बस्दा
आइया हौ।
लु अचम्म, यस्तो कलाहरू
अलिअलि।
लुकेको छ है हाम्रो।
त्यही त है।
जान्दिनँ म त यस्तोहरू त केही जान्दिनँ।
म चाहिँ पहिलादेखि बुनेर होला हौ त्यो प्लास्टिकहरूको बुने ए उयसको।
मेरोमा पनि तिनवटा डालो बुनिरहेको छ गुरुआमा।
हो र पुइ यस्तोको खोसेलाको
हजुर, उयसको खोसेलाको अझै बुन्नु छ नि, भ्याएकै छैन बेच्नुको लागि।
होइन, बिक्छ नि त्यस्तो।
हजुर, तिनवटा त बुनिरहेको छ नि।
मलाई उहाँ एकजना उयोले दुइटा बुनी माग्दै थियो प्लास्टिकको
कसले?
होइन अस्ति मैले देखेको थिएँ बुहारीले केमा हालेको थियो फेसबुकमा।
फेसबुकमा थियो।
के चाहिँ गुरुआमा?
यस्तो पिरा।
ए
त्यो चाहिँ अस्ति सकेर पनि निसलले स्कुलमा लग्यो।
अँ यहाँ हेर्नुहोस् है, यहाँ यस्तो
फेरि चाहिँ
अब त खोर्सीहरू केही खेर जाँदैन नि हौ।
पिराहरू पनि प्लास्टिकको बुन्नु हुँदो रहेछ। यहाँ चाहिँ यो राबङ्ला रोडमा यहाँ चाहिँ यहाँ दोकानमा चाहिँ यहाँ सोध्नुभयो भने पाइहाल्नु रहेछ। यहाँ बुनेर यहाँ लहरै झुन्डाइदिनु नि पऱ्यो है।
अब चाहिँ
मजाको देख्छ नि अहिले।
कस्तो हो त?
अझै गुन्द्रीले के पराल ल्याउनु कि परालको पिरा बुनेर पुरा बेच्छ न, सिङ्गल बुन्नु।
हो नि, यस्तो जान्नेले त यस्तो अब मान्छे नभएको बेलामा चाहिँ
हजुर गुन्द्री गुरामा म त गुन्द्री त पर भनिरहेको छु कि दिदीलाई, अलिअलि त आउँछ कि त्यो उयो हाल्नु आउँदैन हौ, घर हाल्नु हजुर तान बनाउनु।
भाइ गुन्द्री बुन्नु आउँछ। हजुर, तान हान्नु ए त्यो
तान त्यो चाहिँ मलाई पनि
उहिले हाम्रो आमाले बुन्थ्यो कि गुन्द्री चाहिँ।
होमस्टेतिर चाहिँ त्यस्तो ठिक हो नि गुरामा, दामी हुन्छ।
अबै हो नि,
सिरुको घर हुनुपर्छ हो, गुन्द्री ओछ्याएको हो, डालोहरूमा क्या अब पाथीहरू सबै उहिलेको के के छन्।
हजुर हजुर, अबै हो नि, राडी है, जाँतो अहिले त हो त।
हजुर राम्रो हुन्छ नि हौ। हजुर होमस्टे बनाएर
नाना पुरा गरम अहिले आउनुभएको?
हो त, अनि गरमले मर्नु गुरामा, पसिना फल्नु हौ।
पानी पर्दा पनि गरम हुन्छ।
पसिना त आएकै राम्रो। म त एक सरो काम गरेर नुहाइ धुवाइ गरेर हिँडेको। यहाँ चाहिँ झोला यस्तो पनि बुनेर राखेको रहेछ बुहारीले हो।
सबै हातको सिपाइ
म चाहिँ यादै गरेको थिइनँ, अहिले पो निस्किँदैछ यो त हो। पिरा हो झोला यहाँ चाहिँ यहाँ लानुहोस् है तपाईँहरूले। यस्तो चाहिँ त्यो उयोहरू लगाएको बेलामा है यस्तो भिर्नु। यो त ठिक्कैको रहेछ हौ।
यो चाहिँ हजुर
बिहातिर कहाँतिर बोल्छ
यो त म पो लैजाउँ क्या हो। चेन रहेछ नि है, फोनहरू बोक्नु है।
चेनहरू छ नि।
सजिलो हुने रहेछ।
सब पाउनु किन्छ हौ अलिक पछाडि चाहिँ।
लु यो बिक्री भइहाल्यो अब भन्दा भयो।
लु त्यसो भए 300 हो त्यो।
कति रुपियाँ हो? 300 हो।
हजुर हुन्छ, निकालिदिनु।
म लगेँ ल, फोनहरू बोक्नु सजिलो।
एउटा पनि बिग्रियो।
तर अहिले पैसा बोकेको छुइनँ कि
ए हुन्छ हुन्छ, भरे भरेतिर भइहाल्छ। ल बन्नी भइहाल्यो यो।
खोइ त, यसरी देखाउनु पऱ्यो नि।
ए
हेर्नु मैले यहाँनिर यसो देखाएर
अन्त त त्यहाँभित्र केही याद गरेको छुइनँ म त। लु यो एकछिन पक्रिदिनु त सुसन।
धन्न सुसन आइपुग्यो।
मैले त
होइन अब एउटा उयो सपोर्ट पनि हुन्छ नि त गाउँको।
तपाईँलाई कस्तो सुहायो त,
हजुर
मजाको देख्दो रहेछ।
बोक्नु सुहायो है, सुहायो त कलरले पनि। माथिल्लोको सुट चाहिँ है राम्रो है।
लु यो चाहिँ मैले लगेँ बुहारी,
हुन्छ, धन्यवाद है, यति पनि किनिदिनु भयो।
तपाईँको एउटा बिक्री भएको। तर बाँकीमै अब भोलि पर्सि कहिले पैसा बोकी स्कुल जाँदा
हुन्छ हुन्छ। ए हुन्छ हुन्छ हुन्छ, भइहाल्छ।
नभए एकाउन्टमा हालिदिउँला।
हुन्छ।
पर अब माथि त जति आँट्नेछन् छ है कलेक्सन गरेर।
हजुर मलाई
हेर्नु यो के मिठो जेरेनियम चाहिँ यति दामी दामी हुँदो रहेछ कि मैले चाहिँ योपालि त्यो जुमको त्यो बहिनी क्या उसको भिडियोमा हेरेको है, मैले पत्ताएको थिइनँ त त्यस्तो महँगो महँगो हुन्छ।
हजुर हजुर। अहिले फेरि जेरेनियमको पुरा चल्ती भयो नि गुरुआमा।
जेरेनियम यहाँ हेर्नुहोस् है, म चाहिँ शोभा बहिनीकोमा आएर चाहिँ यहाँ भिडियो गर्दैछु। यो जेरेनियमहरू चाहिँ यति दामी दामी कलेक्सन गरेको रहेछ बहिनीले चाहिँ। अब चाहिँ माथि टेरेसमा चाहिँ दामी हुनेछ। यहाँ हेर्नुहोस् यो यति दामी मिठो कलर। यहाँ मेरो टेरेस गार्डन पनि एउटा हेरौँ टाढोबाट।
यहाँ आऊ निमु, यहाँ यहाँ माथि आऊ निमु, यहाँ आऊ, माथि आऊ, माथि माथि आऊ निमु, माथि आऊ, यहाँ यहाँ आऊ, माथि आऊ, यहाँ माथि आऊ, माथि आऊ, माथि निमु माथि आऊ, आउँछ नि माथि, निमु माथि आऊ, माथि।
अबे त्यो अचम्म है। तर माछाहरू कस्तो ज्ञानी पो हुन्छ।
ज्ञानी हुन्छ। यसलाई त फेरि बोलाउनु पर्छ अरे नि, डिप्रेसनमा जान्छ अरे।
ए हो र, कस्तो अचम्म है।
हजुर, बेसी हल्लामा मान्दैन,
ए हो, ए हेर्दैछ।
हेर्छ त्यस्तो छेउमा आयो भने। म माम खानु आएपछि चाहिँ यहाँ छेउमा आउँछ, हेरिबस्छ।
ए कस्तो अचम्म है, कस्तो अचम्म हो। यस्तो माछा त देखेको थिइनँ त मैले त।
हजुर, अब कोही कोही बेला त यति साह्रोमा यहाँ आऊ, यहाँ चाहिँ राउन्ड राउन्ड गोलो गोलो भनेर चाहिँ डल्लै घुम्छ हो।
अबै
यति पुच्छर हलाइदियो भने पुच्छर पनि हलाउँछ। निमु पुच्छर हलाऊ, पुच्छर हलाऊ। कस्तो अहिले त पुरा अटेरी गरिरहेको छ यसलाई, के भयो अहिले। अघि पुरा मान्छे ग्यादरिङ थियो कि त्यति बेला पुरा कुदिरहेको थियो नि उसलाई, थाक्यो होला।
ए कस्तो दामी कलर फेरि है, हेर्नु नि।
दामी दामी कलर हुन्छ गुरुआमा यो त। अस्ति मैले एउटा ग्रिन कलर चाहिँ उयो भयो नि, मऱ्यो नि।
ए हो,
यो ब्लू मात्रै भएको छ, रेडमा पनि थियो।
अचम्म।
यता आऊ, यहाँ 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 निमु यहाँ यहाँ, यहाँ आऊ, छिटो यहाँ, गुड, यहाँ आऊ।
कस्तो त्यो यो पछाडि त्यो के हो पुच्छरहरू हेर्नु त, त्यो उयो जस्तो के कस्तो मजाको है,
हजुर, सब हजुर, सबै कुरा मान्छ, सबै कुरामा।
धागो जस्तो।
कोही बेला त यति बेसी माया देखाउँछ कि यसले, कोही बेला चाहिँ पुरा ढिट गर्छ, वाक्कै लाग्छ, बोलाउँदा पनि मान्दैन हो। माथि आऊ भने माथि नआउँछ, राउन्ड राउन्ड भन्छ, राउन्ड राउन्ड घुम्छ होइन। तल आऊ तलै आउँछ, यहाँ आऊ यहाँ यहीँ बसिरह भने यहीँ बसिरहन्छ।
के अचम्म।
यति साह्रो माया लाग्दो छ। कोही बेला त गुरुआमा यति बेसी ढिट देखाउँछ फेरि, आम्मामा मान्दै मान्दैन। पुच्छर हलाइदियो भने यस्तो पुच्छर हलाइदिन्छ, यो पनि पुच्छर।
त्यो अचम्म है,
हजुर, नानी माछाहरू त ज्ञानी हुँदो रहेछ हौ।
ज्ञानी हुन्छ नि त्यो एउटा। यहाँ त यस्तो हो नि त, तलबाट हेर्छु हो। ए यहाँ पो राखेको छौ?
हजुर गुरुआमा यहाँ छ नि, यहाँ त नअटेर यो प्लान्टहरू सबै भिजेर चाहिँ।
ए यहाँ पो रहेछ त प्लान्टहरू त। अन्त त तिमी यहाँ बेसी काम गरिरहेको हुन्छ नि यहाँ, के हो यहाँ त मलाई याद छैन त, उताबाट हेर्दा पनि देख्दैन त अन्त।
हजुर हजुर,
ए कस्तो आम्मामामा के दामी बनाएको रहेछ यहाँ।
नाम भनेको याद।
अब देखाउँ, यो पनि, यो चाहिँ के हो?
यो मन्सुरा है।
यो पनि मन्सेरै हो, मुनि पनि रहेछ।
हजुर, एनजे पोथसहरू के के भन्छ होला नि। यो पनि मजाले फुलेको छ।
त्यही त, यो त फुल्दो पो रहेछ त है।
हजुर, कस्तो दामी फुल्दो रहेछ। म यो चाहिँ बेगुनियाकै भेराइटीमा आउँछ,
सानो त के को भेराइटी?
बेगुनियामै
ए यो
भोकुनी के भन्छ, यो पनि बेगुनियामै आउँछ।
ए अँ अघि त्यो यस्तो बनाउनु माथि के पो माथि थियो नि तिम्रो, कस्तो राम्रो है।
हजुर हजुर हजुर, त्यो मिनी मोस्टेरा स्टेरा होला गुरुआमा। यो त कस्तो दामी हुन्छ, यत्रो त पत्ता, यत्रो चाहिँ पत्ता हुन्छ रिङ।
हो
हेर्नुहोस् त यो कस्तो दामी भएको छ।
त्यही त है।
हजुर, यो पनि भेराइटीमा यो चाहिँ एन्जल विङ्स अरे, यो मात्रै याद छ नाम। यो चाहिँ यो के भन्छ यसलाई त, फ्याट बोय अरे, यो
हजुर यो
फ्याट बोय। हजुर, ऊ यो तलपट्टि छ नि। यो चाहिँ खास इन्डोर प्लान्ट है गुरुआमा, इन्डोर प्लान्ट हो यो चाहिँ, यति राम्रो हुन्छ यो चाहिँ।
हजुर यो यहाँ हुँदो रहेछ त है।
हजुर,
तल दलेपमा छ कि म ल्याउँ कि भनेर फेरि हुँदैन होला भनेर, तर यसलाई चाहिँ भित्रै राख्नु पर्यो,
भित्र बाहिर होइन, यतिमा भइरहेछ, पानी त्यस्तो भएन।
पानीमा चाहिँ भएन।
यो चाहिँ एलोभेराकै उसमा भेराइटीमा आउँछ।
कस्तो राम्रो है।
यिनीहरू यो सबै यो एलोभेरामै आउँछ, यो पनि एलोभेरामै, यो नि यिनीहरू सबै के भन्छ उयो अरे नि त, एयर प्युरिफायर अरे नि त। राम्रो।
म त माथिको जेरेनियम मात्रै देखेर आएको पो त, यो यस्तो यहाँ यस्तो छ भन्ने त याद पनि थिएन।
कोही चाहिँ महँगो महँगोहरू छ, कोही चाहिँ साह्रो सस्तोहरू पनि छ, कोही चाहिँ यहीँको लोकल सोकलहरू।
मलाई पनि यस्तोहरू चाहिँ मनपर्छ हौ, यस्तो है।
हजुर हजुर
यो मन्सेरा चाहिँ ल्याउने नै म तलबाट कि अलिकति अब त्यो यो हेर्नु, यो
हजुर, यो चाहिँ कोब्रा फर्न। हजुर, यसलाई केमा आउँछ यो त फिलोडेन्ड्रनमै आउँछ होला यिनीहरू।
कस्तो राम्रो।
प्लान्ट भन्ने चाहिँ कम्ती क्वालिटी भएको है, यस्तै रोप्नु हो नि। उयो
ग्रामा तपाईँले दिनुभएको उपर त्यो पुग्नु पनि पाएको छैन।
खै पुरै दामी बनाएछ है।
हजुर
यस्तैमा राख्नु भयो, मैले त पानी बेसी हालेर बिग्रियो नि।
हो त्यो
अब चाहिँ कस्तो राम्रो भएछ है।
छैन भने लानुहोस् न ग्रामा त्यो।
ए छ त तल मैले उयो हाँगा चाहिँ सबै काटेँ होइन, त्यो मुनि जरा चाहिँ कुहेछ हो, माथिको चाहिँ राम्रै थियो।
हजुर ए हजुर हजुर, तर आइहाल्दो रहेछ है। त्यसमा उयो रहेछ नि, भेरिफिकेसनमा पनि आएको रहेछ नि ग्रामा, अलिअलि महँगो होइन यसमा
माथि ए हो,
उयो रहेछ, वाइट उयो भएको।
महँगो होला महँगो होला।
यो चाहिँ कोब्रा फर्न भन्छ यसलाई चाहिँ, यसको पनि याद छ, कोब्रा फर्न हुन्छ
ए हो, कोब्रा फर्न है।
फर्न चाहिँ।
एकताल फ्रन्टबाट मात्रै भयो भिडियो चाहिँ। यहाँ म चाहिँ शोभा बहिनीकोमा आज चाहिँ सबै डुलेर जाने, एकैचोटि घरिघरि आउनु पाउँदैन। अनि यहाँ चाहिँ प्लान्टहरू पुरा बहिनीले पुरा भेला पारिसकेको रहेछ, कस्तो राम्रो राम्रो यस्तो प्लान्टहरू चाहिँ। त्यो सिजनल फुलहरू चाहिँ त्यति आउँदैन मलाई पनि।
हुन्छ यो कुरामा फेरि यो कस्तो डरलाग्दो महँगो प्लान्ट है यो चाहिँ, हामीले यति दामी हुन्छ यो चाहिँ, तर यादै छैन नाम चाहिँ मलाई, नाम याद भएको बिर्सेको।
अब यो हो र, यो चाहिँ कस्तो हुन्छ?
यस्तो त पत्ता हुन्छ यस्तो, यो यही जान्छ लहरै जान्छ यो।
अब यो हो, यसलाई पनि ठुलोमा सारेर त्यो उयो दिनुपर्ने छ है।
हुन्छ कस्तो दामी हुन्छ। हजुर एक दुईवटा यो घरको लागि प्लान गरेको कि खासमा मैले यो यिनीहरू सबै घरको लागि रुबेनले छिटो घर बनायो भने चाहिँ राख्छु भनेर लिएको कि, त्यतिकै यो त बढेर पो गयो यो प्लान्टहरू त। यो मुनि पनि पुरा छ नि उयो।
होइन राम्रो नि। अब माथि उयो भएपछि कम्प्लिट भएपछि कति चाहिन्छ यस्तो सिँढीमा।
हजुर उयो मुनि छ ग्रामा,
हो त रहेछ त।
यही नअटेर त ग्रामा अन्त यहाँ मुनि पुरा छ नि,
लु यो पानी हाल्दा यो बिग्रिँदैन माथिबाट पानी चुइँदा?
त्यस्तो बेसी चाहिँ हाल्नु भएन अब।
चुइने गरी चाहिँ हाल्नु भएन है। लु त्यही त म भन्दैछु नि, शोभाले चाहिँ जे गर्छ दामी गर्छ भनेर हो। हेर्नुहोस् है यो प्लान्टहरू चाहिँ अब नाम चाहिँ म पनि जान्दिनँ हो त्यति, तर पनि अब यो देखेर अब चिन्नेले त चिनिहाल्छ। म त त्यति उयो गर्दै जान्दिनँ कि। अब चाहिँ अलिकति पारा आउँदैछ यहाँ हेर्नु। अब हेर्दा त उहिले त अब कन्चिर्ना जस्तो भन्थ्यो है, तर कहाँ हो नि।
हजुर कन्ची नै हो खासमा त, कन्ची नै हो यिनीहरूलाई उयो गरेको। यो मजाले आएको छ है ग्रामा।
त्यही त कस्तो दामी आएछ यो चाहिँ साह्रै दामी है।
हुन्छ
यो त दुईवटा उयो सेडिङमा रहेछ, महँगो होला है यो त है।
यो त हाफ मुनमा थियो पहिला, यिनीहरूको आफ्नो आफ्नो उयो छ नि, यो अर्कै हो त्यो अर्कै हो फेरि।
पत्कर मलमै रोप्नु पर्ने छ है।
हजुर पक्का गाईको मल।
कस्तो मिन हेर्नु नि यो उयो मल पनि
म चाहिँ यो घरकै लागि हुन्छ, यो बेच्यो भने चाहिँ नाफा छैन नि यिनीहरू त आफ्नो।
है।
हजुर यो हेर्नुहोस् न कस्तो दामी छ यो पनि।
त्यही त अबै लु चेप चेपमा के के रहेछ रहेछ।
यहाँ छ।
हुन्छ शोभा गएको।
हुन्छ हुन्छ।
अब म चाहिँ यहाँ एक थन्को रोटी घुमाएर फर्किँदैछु है यो बाटो। अहिले त झन् किवी त पुरा फलेको रहेछ। हेर्नुहोस् है यहाँ अब पर जानु चाहिँ घारी रहेछ कि, यहीँबाट देखाइदिन्छु तपाईँहरूलाई। आमामामा लट्टै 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 फलेको रहेछ। आमामामा फलेकोमा चाहिँ दामी फलेको छ नि। यहाँ हेर्नुहोस् न यी। आमामा सिमखर्कामा किवी हुन्छ नि, यी दामी हुन्छ। हेर्नुहोस् है भाले चाहिँ फल्दैन छ हो। लट्टै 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 लट्टै।
हेर्नुहोस् है, यहाँ म चाहिँ किवी गाडीमा छु। अब यो किवीको पनि भिडियो गरेर चाहिँ फर्किँदैछु है। आज चाहिँ फुलको है किवीको भिडियो गरेँ र तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है। बिहान घरको काम गरेकोदेखि यसो तपाईँहरूलाई घुमाउँदै ल्याएको नि। सिमखर्कामा यस्तो दामी किवी फल्छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो त्यो भनिदिनु होला। नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। Bye bye.